नारदजी त्यही वेदव्यासजी चिन्तित रहेको त्यो पर्वतमा आउनुभयो र आइसकेपछि वेदव्यासजीलाई सोध्नुहुन्छ, ए वेदव्यासजी, तपाईँ के को चिन्ता गर्नुभएको? यत्रा शास्त्रहरू तपाईँ लेख्नुभएका, शास्त्रका ज्ञाता हुनुहुन्छ तपाईँले। अब यो सुन्दर 18 पुराण लेखेका व्यक्ति तपाईँ, 18 पुराणको सार पनि तपाईँ बताउन सक्ने व्यक्ति तपाईँ, तपाईँले आफ्नो समाधि भाषामा गणेशलाई आवाहन गरेर गणेशजीलाई बोलाएर अत्यन्तै सुन्दर तरहबाट, सुन्दर ढङ्गबाट ग्रन्थ लेख्न सक्ने ग्रन्थकर्ता तपाईँ। यस्ता व्यक्ति आज यो चिन्तामा रहेको, आज तपाईँ यो पीडामा रहेको, यो त राम्रो भएन, यो तपाईँ के को पीडामा हुनुहुन्छ भनेर सोद्धाखेरि आज वेदव्यासले नारदजीलाई चाहिँ उत्तर दिनुहुन्छ, अपुत्रस्य गतिर्नास्ति न सुखं मानसे यतः तदर्थं दुःखितस्याहं चिन्तयामि पुनः पुनः। हे नारदजी मुनि, यदि सन्तानहीन व्यक्ति भयो भने सद्गति छैन र यो अत्यन्तै उनको मनका ती सुख पनि कहिल्यै पनि अनुभूति गर्न सक्दैन। यही कुराले म अत्यन्तै पीरमा रहेको छु, म बारम्बार दुःख कष्टमा रहेको छु, किनकि मलाई यस्तो किसिमको सन्तानको आवश्यकता छ, यस्तो किसिमको सन्तान मलाई चाहना छ, ताकि त्यो सन्तान मेरो लागि सच्चरित्रवान बनोस्, ताकि म जिउँदो छन्जरी मेरो बाटोमा अगाडि बढ्न सकोस् र म मरेर गइसके पश्चात, म अगाडि बढिसकेपछि, म मेरो धरतीलाई छोडेर गइसकेपछि कमसेकम मेरो कुल दीपक बन्न सकोस्, मेरो घर कुल खानदानको मेरो इज्जत, मेरो प्रतिष्ठा, मेरो मानलाई अझ यसको गरिमा, यसको महिमालाई अझ माथिसम्म लान सकोस्। त्यस्तो किसिमको सन्तानको म खोजीमा छु। तर हे नारद मुनि, तपाईँ त सन्त हुनुहुन्छ, तपाईँ त थाहा छ हरेक चराचर लोकालोकमा तपाईँ विचरण गर्नुहुन्छ, तपाईँ हरेक देवी देवताका साथमा तपाईँ सँगै रहनुहुन्छ, हरेकको तपाईँको चाहिँ शिरमा दाहिने हात रहेको छ। जतिखेर पनि तपाईँ त्यो पीडाको तालमा तपाईँ श्रीमन नारायण नारायण नारायणको तपाईँको सुन्दर धुनका साथमा गुन्जयमान बनाउँदै तपाईँले हरेक किसिमका व्यक्तिका दुःखलाई नाश गर्नका लागि केही न केही सूत्रहरू, केही न केही तपाईँका चाहिँ वाणीहरू उद्बोधन तपाईँले गर्ने गर्नुहुन्छ। कृपया म धन्य छु, आज तपाईँ जस्तो सन्त मेरो सान्निध्यमा पाल्नु भएको छ, तपाईँलाई मेरो नमन छ। तपाईँ उच्चाश्रममा बसिस्यो, मलाई केही न केही मार्ग निर्दिष्ट गराइस्यो नारद मुनि, ताकि म बडा पीडामा रहेको छु, म बडा दुःखमा रहेको छु, किनकि एउटाको दुःख, एउटाको पीडालाई मलमका रूपमा जसले प्रयोग गरिदिन्छ त्यही नै सन्त हुन्छ। जो नौनी जस्तो कोमल हृदय भएको व्यक्ति नै सन्त हुने गर्दछ। आज ती सर्वगुण सम्पन्न, सर्वगुणशाली आज नारद मुनि तपाईँलाई मैले प्राप्त गरेको छु। त्यस कारणले गर्दा आज तपाईँले मेरो यो दुःखलाई मेटाइदिइबक्स्योस्, तपाईँले मेरा यी हरेक मनका व्यथालाई मेटाइबक्स्योस्, ताकि म पनि एउटा सन्तानवान, सच्चरित्रवान, पुत्रवान बन्न चाहन्छु, ताकि मैले लेखेका हरेक मेरा शास्त्र पनि मैले मेरा सन्तति, मेरा छोराछोरीलाई मैले चाहिँ अध्ययन गराउन चाहन्छु। यस्तो अभिलाषा, यस्तो अप्रिय मबाट कुनै पनि काम अहिलेसम्म भएको छैन, त्यही भएर सत्कर्मकै लागि म अगाडि बढेको छु, अग्रसर बनेको छु। त्यही भएर तपाईँको कृपा मलाई पूर्ण रूपमा बन्नेछ भन्ने कुरा आज वेदव्यासजीले नारद समक्ष राख्दाखेरि आज नारदजी बडा दङ्ग परेर यहाँनिर भन्दै हुनुहुन्छ, पराशर्यं महाभागं यत्तुं पृच्छति माहिमं तमेवार्थं पुरा पृष्टं पित्रा मे मधुसूदन। हे व्यासजी, तपाईँले जुन प्रश्न आज मलाई सोध्दै हुनुहुन्छ, यही प्रश्न मेरा पिता, मेरा बुबा ब्रह्माजीले भगवान श्री विष्णुसँग सोध्दै हुनुहुन्थ्यो। मेरा बुबाले विष्णुसँग चाहिँ सोधिरहनु भएको थियो। आज तपाईँले जुन कुरा मलाई सोधिरहनु भएको छ, कहाँ कुन देवताको चाहिँ तपस्या गर्दा उपयुक्त हुन्छ, कुन देवताको ध्यान गर्दा उपयुक्त हुन्छ, कुन देवताको तपाईँको चाहिँ चिन्तन कीर्तन मनन गर्दा उपयुक्त हुन्छ भनेर त्यतिखेर मेरा बुबाले पनि भगवान श्री विष्णुलाई सोध्नु भएको थियो। के भन्नुभएको थियो भने मेरा बुबाले, सूर्यो प्रमति चाकाशे वायुवर्ति शुभाशुभ अग्निस्तपति पर्जन्यो वर्तति सरदा यज्ञ। हे भगवान श्री विष्णु, तपाईकै आज्ञा बिना आकाशमा तपाईँको चाहिँ सूर्य चाहिँ उडाउँदैन, घुम्दैन, यदि तपाईँको आज्ञा चाहिन्छ विष्णुजी। अनि वायुले हावा मन्द मन्द हावा फाल्न पनि तपाईँलाई सोध्ने गर्छ, तपाईँलाई बिना, तपाईँलाई नसोधिकन त्यो सम्भव छैन, त्यस्तो छ। अनि अग्नि बल्नको लागि पनि तपाईँको आज्ञा बिना अग्नि बल्न सक्दैन, तर पनि तपाईँ ध्यानमा हुनुहुन्छ। तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ? तपाईँ कसको ध्यानमा बसिरहनु भएको छ? तपाईँ के गर्दै हुनुहुन्छ? अचम्मै लाग्यो मलाई, बडा चाहिँ उत्साहका साथमा चाहिँ आज ब्रह्माजीले त्यतिखेर भगवान श्री विष्णुलाई सोध्दै हुनुहुन्छ। विष्णु ध्यानमा हुनुहुन्छ, विष्णु तपस्यामा हुनुहुन्छ, जसको अधीनमा तपाईँको सारा विश्व ब्रह्माण्ड रहेको छ, त्यो आज विष्णु पनि ध्यानमा बसेको देख्दा ब्रह्माजी चकित पर्नुभएको थियो। र कसको ध्यान गरिरहनु भन्दाखेरि आज भगवान श्री विष्णु भन्नुहुन्छ, तौदकर्णमलौ द्रष्टौ दानवतो मदवितौ देवदेव्यं प्रसादेन निहतौ मधुकैटभौ। हे ब्रह्माजी, मेरो कानबाट जुन निस्केका दुईटा महिला थिए ती मधुकैटभ देवीको कृपाले मैले संहार गरेको थिएँ। उनी जगतजनी माताको कृपाले गर्दाखेरि मैले उनीहरूको दुष्टहरूको संहार गरेको थिएँ। उनी जगतजनी माता जो मणिद्वीप वासिनी आमा भगवती हुनुहुन्छ, मणिद्वीपमा वास गर्नुहुन्छ, उनैकै कृपाले गर्दाखेरि मेरो त्यो असम्भव भएको थियो, ममा त्यो शक्ति ऊर्जा आएको थियो। उनी भगवती माताका कृपाले गर्दा आज सारा सौर्यमण्डल, सारा विश्व ब्रह्माण्डलाई मैले मेरो अधीनमा लिन सकेको छु। माताको वज्रहस्त मेरो शिरमा परेको छ, त्यस कारणले गर्दा यो सबै कुरा सम्भव भएको थियो। र तपाईँलाई याद छ, जुन दिन मेरो शिर काटिएको थियो त्यो पनि माताकै तपाईँको चाहिँ प्रक्रियाबाट मेरो त्यो प्रक्रिया बनेको थियो। माताकै आशीर्वादबाट मैले फेरि पुनः तपाईँको मैले हयग्रीव रूप धारण गर्न परेको थियो। आज ब्रह्माजीलाई भगवान श्री विष्णुले जगत जननी संसारकै एकमात्रै आद्य शक्ति जगत जननी माता भनेको भगवती हुनुहुन्छ, जसले भगवती माताको अत्यन्तै अन्तर्हृदयबाट दत्त चित्त लगाएर भाव सेवा पूजा अर्चना गर्छ, उसैले मणिद्वीप प्राप्त गर्दछ। त्यही भएर मैले उनी जगत जननी माता भगवतीको ध्यान गरेको, आज उनी भगवतीको ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरौँ, चिन्तन गरौँ भनेर आज ब्रह्माजीलाई भगवान श्री विष्णुले बताउनु। दुर्गा भवानी शरण पर्छौँ हामीहरू जान्दै नजानी, आमा शरण पर्छौँ हामीहरू जान्दै नजानी, हे शरण पर्छौँ हामीहरू जान्दै नजानी। हरे हरे दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीडा मेटियो, दुर्गा भेटियो, है मनको पीडा मेटियो, दुर्गा भेटियो, है मनको पीडा मेटियो, दुर्गा भेटियो, है है दुर्गा देवीलाई, दुर्गा देवीलाई पाउ पर्छौँ बिन्ती गर्छौँ तिम्रै नजिक, दुर्गा देवीलाई, दुर्गा देवीलाई पाउ पर्छौँ बिन्ती गर्छौँ तिम्रै नजिक। आज दिव्य तरिकाबाट यसरी जगत जननी माता संसारकै शक्ति स्वरूपी हुनुहुन्छ। माताको कृपाले गर्दा, माताको आशीर्वादले गर्दा हामीहरू असम्भव भन्ने कुरा केही पनि छैन।
अर्को झैँपट्टि ल्याउनु।
मान्छेले चाहे के हुँदैन चन्द्रमा भेटिन्छ, मान्छेले चाहे के हुँदैन चन्द्रमा भेटिन्छ, अभागी ती निधारका रेखा पसिना पछि मेटिन्छ, अभागी ती निधारका रेखा पसिना पछि मेटिन्छ। आज वेदव्यासजी बडा प्रसन्न हुनुहुन्छ आज यो सुन्दर भगवान विष्णु र ब्रह्माजीको यो सुन्दर संवाद सुन्दाखेरि।